यदि मेरो बस चल्थ्यो भने त मैले नेप्सेमा सेकेन्डरी मार्केटमा कारोबार गर्नुभन्दा पहिला एउटा कम्पलसरी ट्रेनिङ लिनुपर्ने, त्यसको एक्जाम दिनुपर्ने र त्यसबाट आफूले सक्सेसफुल भयो भने मात्र ट्रेड गर्न पाउने, त्यो पनि मिनिमल 5 लाख 10 लाख एमाउन्टसम्मको मात्रै, र त्यो ट्रेडमा यदि 3 महिनाको टाइम पिरियडमा प्रफिटेबल भएको केसमा मात्रै ज्यादा ट्रेड गर्न पाउने सिस्टम बनाइदिन्थे। यो सबैभन्दा ठुलो प्रब्लम कहाँनिर छ त भन्दाखेरिमा हामी सेकेन्डरी मार्केटमा छिर्छौँ कसरी, कसैले लैजान्छ, बोलाउँछ, सो मेरो सेयर टिएमएस डिम्याट यताउता खोल्यो, ब्रोकरसँगै सोध्यो के कसो सेयर किन्ने भनेर, अनि त्यस पछाडि मल्टिपल मिस्टेक पछाडि मिस्टेक, मिस्टेक पछाडि मिस्टेक, मिस्टेक पछाडि मिस्टेक गर्दै गयो। सो यहाँनिरपट्टि बेसिक कुराकानी थाहा नभएर नि धेरैजना मान्छेहरू म्याक्सिमम डुबिराखेको कन्डिसन छ। सो एटलिस्ट बेसिक कुरा त थाहा पाउनु पर्यो। ट्रेडिङको गेम के हो, यहाँ होल्ड गर्न पाइँदैन, इन्भेस्टिङको गेम के हो, कहाँ किन्ने हो, कहाँनिर इन्भेस्ट गर्ने हो र कस्तो टाइपको ट्रेड मलाई सुट हुन्छ, यति त थाहा पाउनु पर्यो, होइन र?